गेस्टहरू यहाँ बस्नुहुन्छ अनि हामी यहाँ डान्स गर्ने होइन दि? यही हो हाम्रो लागि रेड कार्पेट।
हेलो नमस्ते हजुरहरूलाई, जोजोलोपा। अनि फेरि पनि म आज नयाँ भ्लग लिएर आएको छु हजुरहरूको सामु। भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै साथ र माया दिनुहोला साथीहरू।
फाइनली म चाहिँ अब मेकअप गर्छु होइन। अनुहार यस्तो भइरहेछ, एक्लै आएँ, धन्न त्यति जाममा परेन। अब मेकअप फटाफट मेकअप गर्छु है त। मेकअप चाहिँ सक्यो अलमोस्ट। आज चाहिँ मैले यस्तो खालको मेकअप गरेको छु, कस्तो देखाएको छु भनिदिनु होला।
फाइनली मेरो मेकअप पनि सक्यो। अब म प्रोग्राम कता छ होइन, हाम्रो लोकेसन कहाँ हो प्रोग्रामको भन्नेतिरमा लागेँ। प्रोग्राम चाहिँ हाम्रो अर्को नेक्स्ट बिल्डिङमा रहेछ, जहाँ स्विमिङ पुल रहेको छ सोल्टी होटलको। अनि यस्तो राम्रो डेकोरेसनहरू चलिरहेको रहेछ होइन। प्रोग्राम स्टार्ट हुनलाई जस्तै अब आधी घन्टा जस्तो बाँकी थियो भने डेकोरेसन चाहिँ कम्प्लिट भएको थिएन। बिचरा दाइहरू मेहनत गर्दै डेकोरेसन गर्दै हुनुहुन्छ। अनि डेकोरेसन चाहिँ अब इन्डियनहरूले यस्तो बबाल यस्तो खतरा गर्छ होइन बिहेहरूमा, कसम भन्ने दिमाग पनि कति लगाउँछ होला होइन। यस्तो सानो सानो कुरालाई यस्तो राम्रो उनीहरूले प्रेजेन्ट गर्छ क्या, अनि कस्तो खुसी लाग्छ होइन। अनि हाम्रो प्रोग्राम गर्ने स्टेज चाहिँ त्यहाँ रहेको छ। अनि यस्तो हेर्नु न ल, यस्तो क्युट क्युट डेकोरेसनहरू क्या, अब फ्लावरहरूको यस्तो मण्डला बनाएर होइन, अब नेपाली नानी बाबुहरूलाई डेकोरेट गरेर।
हामी यहाँ डान्स गर्ने साथीहरू यहाँ। दिदी स्टेज कम्फर्टेबल छ? ठिक छ है। गेस्टहरू यहाँ बस्नुहुन्छ अनि हामी यहाँ डान्स गर्ने होइन दि?
अनि म रेडी भएर यस्तो देखेँ होइन। नेवारी जहिले म त नेवारी नै पर्छ प्रायः, अनि नेवारी नै सुहाउँछ भन्छ।
हामी चाहिँ यहाँ थोरै
अनि जतिखेर पनि मलाई नेवारीमै हालिदिनुहुन्छ क्या हाम्रो सरले।
आइरहेका छौँ साथीहरू।
अनि यहाँ हामी चाहिँ हल्का यसो घुमघाम गरौँ, एउटा दुइटा फोटो भिडियो खिचौँ भनेर हामी चाहिँ लाग्यौँ। यो चाहिँ मेरो प्यारी बहिनी बबिता।
प्रोग्राम स्टार्ट हुन हुन लाग्यो।
अझै डेकोरेसन बाँकी नै छ, लाइटहरू मिलाउँदैछ होइन। हामी चाहिँ इनफ इन्जोय गरिरहेछौँ क्या, फोटो खिच्ने कोही भिडियो लिने होइन। म चाहिँ पेतेर पेतेर बोलिरहेको छु भने यहाँ साइडमा चाहिँ गीत गाउने दाइले यस्तो राम्रो गीतहरू पनि गाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ कपिराइट हुन्छ भनेर साउन्ड म्युट गर्दैछु।
यस्तो रमाइलो भ्यू छ साथीहरू होइन। अनि हाम्रो चाहिँ प्रोग्राम स्टार्ट भएको छैन, त्यही भएको भएर हामी चाहिँ घुम्दैछु। अनि यहाँ चाहिँ धेरै डेकोरेसनहरू रहेको छ, से तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो दामी दामी डेकोरेसन छ होइन। अनि यो डेकोरेसनको त फाइदा त उठाउनै पर्यो होइन, जस्तो चाहिँ मलाई लाग्यो। लागि रेड कार्पेट भनेको यही हो हाम्रो लागि रेड कार्पेट। यहाँ म रेड कार्पेटमा हिँड्दैछु।
अनि रेड कार्पेटमा हिँड्न सकायो। अनि हामीलाई चाहिँ स्न्याकहरू तातो चिसोहरू दिएको थियो। अनि डान्स सान्स सकेर हामी चाहिँ यहाँ चिसो स्प्राइट खाँदैछौँ। फाइनली प्रोग्रामहरू सकाएर हामी चाहिँ घर जानेतिर लाग्यौँ।
प्रोग्राम सक्यो, अब हामी घरतिर जाँदैछौँ।
अनि म चाहिँ एक्लै आएको थिएँ, अब एक्लै हिँड्दैछु। सबैजना आफ्नो आफ्नो बाइक लिएर गइसक्यो। सबैजनालाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर अझै धेरै माया र साथ दिनुहोला।